नमस्कार। यति बेर हामी जदौ पारिवारिक सिरियल, जुन सिरियल चाहिँ यहाँहरूले प्रत्येक हप्ताको शनिबार बेलुका 7:30 बजे रमाइलो टेलिभिजन डिस होममा हेर्न सक्नुहुनेछ। त्यो सिरियलको सुटिङको क्रममा हामी हसनटारको यो गुरुङ डाँडामा छौँ। यति बेर मसँग हुनुहुन्छ त्यस्ता चरित्र खलनायक, जसले धेरै धेरै फिल्महरूमा, सिरियलहरूमा चाहिँ खलपात्रको भूमिका निर्बाध रूपमा निर्वाह गरिसक्नु भएको छ। त्यस्ता पात्र रत्न प्रजापति, उहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, मेरो नाम हाम्रो दाइले भनी हालिसक्नु भएको छ। मेरो नाम रत्न प्रजापति, म कलाकार। र अहिले आउँदै गरेको दसैँ र छठको यो भिन्टुनाको देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ अहिले आउँदै गरेको यो पर्वको चाहिँ धेरै धेरै शुभकामना छ। मैले भन्नु खोजेको एउटा के भने चाहिँ आफ्नो गच्छे अनुसारको चाहिँ दसैँ तिहार मान्नु होला, आफ्नो क्यापेसिटीभन्दा बाहिर चाहिँ गएर चाहिँ त्यो नमान्नु होला। किनभने चाहिँ एक दिनको रमाइलो गर्दाखेरि एक दुई महिना खट्नुपर्ने गाह्रो हुने गर्नेको चाहिँ नगरिदिनु होला, होइन त दाइ?
हो, एकदमै सही भन्नुभयो। यहाँको दसैँ पनि राम्रो होस्। म पनि यहाँहरूलाई विनम्र दस औँला जोडेर के भन्न चाहन्छु भने, हामीले त दसैँ मान्न, रमाइलोसँग मान्न मन लाग्छ। आफ्नो बालबच्चाहरूलाई एकदमै अलिकति उच्च लेभलकाहरूले जसरी दसैँ माने त्यसै गरी दसैँ मान्न मन लाग्छ। तर हाम्रो हैसियत के हो, घाँटी हेरेर हाड निल्यौँ भने मात्रै हामी भोलिको दिनमा पनि निरन्तर चल्न सक्छौँ।
एकदम, एकदम।
होइन भने हाम्रो स्तरभन्दा माथि गएर हामीले त्यो माथिल्लो लेभलको स्तरमा गएर हामीले दसैँ मान्न खोज्यौँ भने, अथवा दसैँ मात्रै नभइकन अन्य चाडपर्व मान्न खोज्यौँ भने हामी अलिकति तल खस्किँदै जान्छौँ। हाम्रो आय स्रोत के हो, हामी कुन कुन स्तरका छौँ, त्यो स्तर अनुसारको दसैँ मानौँ। दसैँ त अर्को वर्ष पनि आउँछ। अर्को वर्ष हामीले यहाँहरूले मतलब हामीले जे जति प्रगति गर्न सक्छौँ त्यसलाई अलिकति बढाएर यो चाड मनाउन सक्छौँ। त्यसैले हैसियत अनुसारको दसैँ मान्न कहिले पनि नभुलौँ। देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइहरूलाई आउँदै गरेको विजयदशमी, दीपावली, छठ पर्व र भिन्तुना आफ्नो आफ्नो कल्चर अनुसारको, संस्कार अनुसारको यो चाडपर्वलाई विशेष बनाएर मनाउँ र आफ्नो बालबच्चालाई खुसी बनाऊँ भन्दै आजको बसाइबाट म शुभकामना दिँदै नमस्कार भन्न चाहन्छु।
अनि जाँदा जाँदै एउटा अहिले हाम्रो यो छठ तिहारको यो दसैँमा चाहिँ दर्शकहरूले चाहिँ पटक्कै जुवा चाहिँ नखेलिदिनुहोस्।
हो, एकदम सही हो।
त्यो एउटा पनि राम्रो सन्देश हो। र खेल्नै परेमा आफ्नो फ्यामिली बसेर नर्मली रूपमा खेलिदिनु होला।
हो,
कि म आज यति नै जित्छु, म यो पैसा लगेर यति नै गर्छु भन्ने खालको माइन्डमा चाहिँ कहिले नराख्नु होला है त।
सही भन्नुभयो। यो छुटेको कुरा हामीले मद्यपान पनि जोडी मैले यो छुटेको कुरा, यो जुवाको कुरा आयो।
नमस्ते, बाई।
मद्यपान पनि हामीले अत्यधिक मात्रामा पिउने गर्छौँ, जसको कारणले घर झगडा, गाउँमा झगडा हुने गर्छ र कलह हुन्छ। जुगौँ जुगसम्म एउटा दाजुभाइको गाउँ गाउँमा एउटा मनमुटाव हुने किसिमको एउटा द्वन्द्व आउँछ। यो द्वन्द्व ल्याउने काम कहिले पनि नगरौँ। हो, खानुहोस्, तपाईँहरू खानुलाई मन लाग्यो भने खानुहोस्, तर त्यसको लिमिट हुन्छ, हैसियत हुन्छ। त्यसको लिमिटमा खाइदिनु भयो भने त्यो तपाईँको परिवार पनि राम्रो हुन्छ। घर परिवार बरु रमाइलो गर्नुहोस्, नाचगान गर्नुहोस्, हल्का किसिमले अरूलाई असर नपर्ने गरी, त्यसले भोलि असर नहुने गरी गरिदिनु भयो भने यहाँहरूको दसैँ एकदम राम्रो हुनेछ भन्दै आजको यो बसाइबाट हामी जदौको सुटिङमा छौँ। यो जदौ यो हसनटारको गुरुङ गाउँमा छौँ। यो बसाइबाट यहाँहरूबाट ओझेल पर्न चाहन्छु। फेरि यस्ता शुभकामनाका शब्दहरूका भिडियोहरू लिएर आउनेछु। यो रोहित कार्की युट्युब च्यानललाई यहाँहरूले असाध्यै माया गरेर यो भिडियोलाई मेसेन्जर फेसबुकबाट आफ्ना साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिएर सहयोग गरिदिनु भयो भने हामी यस्ता कल्चर, संस्कार, संस्कृति बचाउने खालका अनगिन्ती सिरियलहरू लिएर आउनेछौँ भन्दै आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।